Guys, welcome back to my another vlog. आज चाहिँ म टाउन हलमा छु है। सो कलेज आएको, कलेजपछि अब कलेजको ब्रेकमा चाहिँ we going to have coffee र मसँग चाहिँ सुजन छ। Sujan, welcome back to my another vlog. Sujan, welcome, welcome.
Thank you Muskan. को जाने हो हामी। Will go to a park and will show you the park.
मलाई सबसे यो टाउन हलको चाहिँ होइन, त्यो ट्रेन हुन्छ नि, ट्रेन चाहिँ एकदमै दामी लाग्छ क्या, लाइक हरेक मिनट मिनटमा आइरहन्छ होइन। So it's really an amazing के to see from like far होइन, and it gives like different vibes के हुन्छ नि, लाइक सिडनीको भाइब्स छुट्टै हुन्छ नि, दिन्छ मलाई चाहिँ। अब हामी स्टुडेन्टहरूलाई चाहिँ होइन एकदमै तनाव छ है। हाम्रो कोर्स पनि सकिन आँटेको छ, प्लस त्यही माथि अब 2025देखि चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ क्याप भएर चाहिँ सो लाइक अल इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ एकदमै प्रब्लम छ। एडमिसन पनि पाउन गाह्रो छ। अब यहीँ भइरहेको विद्यार्थीहरूलाई त एकदमै गाह्रो छ भने अब लाइक ओभरसिजबाट एप्लाई गर्नेहरूलाई त भिजै आएको छैन। So what I'm gonna say, like everybody through my video is just be patient, just improve yourself होइन, hope so for the best हो क्या माइट।
तर रतन कार्की जस्तोले त्यसरी नै बोलिदिनु भएन हामीले।
रतन कार्की
मार्न मन लाग्छ अभियसली, केपी ओलीलाई मार्न मन लागिरह होला, केही गरेको छैन, किडनी पेसेन्ट हो, देश बिरामी बनाइरहेछ।
आगो लागेछ यार, आगो लागेछ। सो अल the गाडीहरूले साइड दिइरहेछ, मान्छेहरू बाटो काटिरहेछ। महाका डक्स। कार्की तिमीलाई मनपर्छ कि मन पर्दैन?
रतन भाइ ठिकै हो, तर अब उसले गलत बोल्यो, रमाइलो गराइरहेको थियो, हामीले हेरिरहेको थियौँ भिडियोहरू। बट ऊ नेपाल कतिचोटि नेपाल गइसक्यो नि त, अब यो अल because हामीले सपोर्ट गरिरहेछौँ अनि सपोर्टर छ भन्दैमा रवि लामिछाने जस्तो पछि गएर बिग्रिने यताउता गर्ने त्यस्तो।
रतन कार्कीले जे बोलेको छ नि मेट होइन, ऊ एउटा भ्लगर हो। भ्लगरले उसले एज अ फन्नी वेमा भनेको जुन एउटा केपी ओलीको विषय आएको थियो नि त्यो होइन, उसले फन्नी वेमा भनेको त्यसलाई सिरियसली जे होस् भनौँ न, अब गभर्मेन्ट साइडबाट नेपालको साइडबाट अब सिरियसली लियो होइन।
नेपालको साइडबाट भन्दाखेरि नि entertainment is a thing, entertainment is a thing, but then अरू कसैको life taking is very serious thing.
तर होइन, नेपालको ए त्यस्तो
अनि त्यो जोकले पनि भन्नुहुन्न भनेर भन्छु।
होइन।
रतन कार्की रङ हो, पनिसमेन्ट पाउनुपर्छ, देशको एक्स प्राइम मिनिस्टर हो, he should get punish. But then यति ठुलो नि पनिस गर्नु हुँदैन।
ओ my गेट, त्यस्तो म चाहिँ यो कुरामा चाहिँ सहमत हुँदिनँ। किनभने थाहा छ तिमीलाई, एउटा भ्लगरले होइन, भ्लगरले विरोध गरेको, विरोध गर्न पाउँछ मेट, तर उसले मार्छु नै भनेको छैन नि त होइन।
विरोध गर्न पाउँछ मेट, कालो झन्डा देखाउन पाइन्थ्यो होइन।
उसले मार्छु भने जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, I support Ratan Karki, that's it my friend, that's it.
उसले भनेको सबैजना अहिले ग्रुपमा आइरहेछ
किनभने प्राइम मिनिस्टर, आलुको प्राइम मिनिस्टरले के काम गर्यो? केपी ओली कतिचोटि प्राइम मिनिस्टर भयो? 4 times. Did you get like any changes? Change के भयो? भएन नि त। पुरानो नेता, पुरानै राजनीतिक, पुरानै प्रधानमन्त्री, 4 times, no changes, nothing. यो फ्रस्ट्रेसन चाहिँ हरेक भ्लगरहरूले पनि के भन्छ उनीहरूले एक्सप्रेस गरेको होइन।
होइन। म I agree on this. Nepali सबै नेपालीहरू फ्रस्ट्रेटेड छन्, डिप्रेस छन्, देशलाई लिएर चिन्तित छन्। म पनि छु, म पनि थिएँ। अहिले I don't care about my country because भेडे हो सबैजना, भेडे हो केपी ओली, भेडे हो Prachanda, भेडे हो शेरबहादुर देउवाको त झन् कुरै गर्नुमा
You होइन, म तिमीसँग तिमी I'm
त्यस्तो मान्छेले देश बनाउन सक्दैन। म एउटा कुरा भनिदिन्छु, देशलाई रिप्रेजेन्ट गर्ने कुरा हो, रिप्रेजेन्ट राम्रोसँग गर्ने भए गर, होइन भने fuck out, get out of the Nepal, that's it, that's it.
होइन मेरो यस्तो हेर, मान्छेको
अनि देश बिरामी बनाउन पाउन अधिकार छैन KP Oli, you should get down, fuck down. इज्जत छ भने कुर्सी छोडिदेऊ। मैले
कुर्सी त छोड्नेवाला छँदै छैन केपी ओलीले।
अनि मैले रेस्पेक्ट गर्न सक्दिनँ केपी ओलीलाई, रेस्पेक्ट गर्न सक्दिनँ, प्रचण्डलाई रेस्पेक्ट गर्न सक्दिनँ।
केपी ओलीले कुर्सी छोड्नेवाला नै छैन मेट होइन। हामी कहाँको कुरा आयो कहाँको कुरा नजाउँ न, रतन कार्कीको डिबेटको बारेमा हामीले कुरा गरिरहेको छौँ। Let's talk about Ratan Karki.
That's what I'm talking about.
Ratan Karki
Ratan Karki is not totally 100% wrong. KP ओलीले रङ, धेरै रङ गरिरहेछ।
यो चाहिँ 912 तोपको सलामी हो। यो चाहिँ वर्ल्ड वार 1 हुँदाखेरि चाहिँ अस्ट्रेलियाले युज गरेको थियो। यो वरिपरि चाहिँ वर्ल्ड वार भएको थियो है अस्ट्रेलियामा। वर्ल्ड वार भए पनि अस्ट्रेलियाले यति धेरै विकास गरेको छ, के गर्नु। नेपाल वर्ल्ड वारमा सहभागी नभए पनि अहिलेसम्म नेपाल अस्ट्रेलियाभन्दा थाउजन्ड्स गुणा पछाडि छ। So let's hope for the cross गरौँ यार, बाटो क्रस गरौँ, बाटो क्रस गरौँ, क्रसिङ the road.
पिलिक पिलिक बलिसक्यो अनि
मैले अस्ट्रेलिया आएर चाहिँ सिकेको कुरा चाहिँ के हो भने मान्छे चाहिँ एउटा अन्डर एज 16 भनौँ न लाइक अन्डर 20मा आउने विद्यार्थीहरूले धेरै कुराहरू सिक्छ यहाँ चाहिँ होइन। मेन कुरा भनेको इन्डिपेन्डेन्ट हो होइन। सो एभ्री वान चाहिँ बिजी हुन्छ यहाँ, काम गर्न पाउँछ, अपर्च्युनिटी छ होइन। So work life is very nice होइन, अनि पढाइ पनि ठिकै हो होइन। मेन भनेको इन्डिपेन्डेन्ट हुन सिकाउँछ र यहाँ चाहिँ कसैसँग डिपेन्ड हुनलाई चाहिँ यो कन्ट्रीले चाहिँ डिपेन्ड हुन चाहिँ सिकाउँदैन, इन्डिपेन्डेन्ट होइन। सबैले काम गर्छ, सबैले काम गरिसकेपछि पैसा हुन्छ, पैसा भइसकेपछि आफ्नो अब करियरप्रति होइन जे कुराहरू पनि एक्सपेन्सेसदेखि लिएर सबै कुराहरू मेन्टेन गर्न सक्छ र आफूलाई चाहिएको कुराहरू जस्तो नेपालमा चाहिँ अब बाबुआमालाई माग्नु पर्थ्यो भन्दाखेरि यहाँ चाहिँ आफैले कमाएर they can earn, they can like के भन्छ, they can do whatever they want to do. That's भनेको सेल्फ इन्डिपेन्डेन्ट हुन सिकायो यो देशले। So I'm very very happy to be here. Independent भएकै छौँ भनौँ न होइन। सो तिमी इन्डिपेन्डेन्ट भएको छौ कि डिपेन्डेन्ट भएको छौ त मेट यहाँ आएर?
I was born independent, nothing changes, but then I'm learning a lot. I'm learning a lot.
त्यही हो, Independent हुनु नै सबैभन्दा ठुलो कुरा हो। Doesn't matter Japan, Australia, UK, Canada, everywhere होइन। काम गरिसकेपछि जे होस् अब हरेक कुराहरू सिकिन्छ होइन। अब नेपालमा जस्तो हरेक कुरा चाहिँ किन्नलाई अब प्यारेन्ट्ससँग डिपेन्ड हुनुपर्छ भन्दाखेरि so we don't need to depend upon here होइन। We work here, we make money and we can buy anything else. So that's good life. हाम्रो अब सुजन सर भनेको चाहिँ उहाँ सरै हो, उहाँ एकदम खतरा मान्छे हुनुहुन्छ, उहाँ एकदम होइन मेहनती मान्छे, पढ्नुहुन्छ, जे होस् राम्रो हुनुहुन्छ उहाँ, जे होस् होइन। तर अब रतन कार्की सरलाई नि होइन अब नेपाल लाने कुरो छ अरे नेपाल सरकारको होइन, ठिकै छ, नेपाल सरकारलाई नि अल the best है। अब एभ्री भ्लगर होइन, एभ्री इन्डिभिजुअल नेपालमा होइन, हरेक मान्छेहरू अनह्याप्पी विथ the politics होइन, अहिले भइरहेको कुराहरू हरेक कुरादेखि चाहिँ हुन्छ नि निराश छन् भनौँ न जनताहरू। सो त्यही भएर त सबै जनताहरू अब मार्ने काट्ने कुराहरू गरिरहेछन् होइन। अब बिचरा त्यो रतन कार्की जापान होइन अब कति ऋण लिएर गएको छन् है, घरको फ्यामिलीको टेन्सन होला होइन, आफ्नो आफ्नो ठाउँमा होला होइन। एउटा अब गभर्मेन्ट नेपाल गभर्मेन्टले होइन जस्तो कामहरू गरिरहेछ, जे भइरहेछ नेपालको पोलिटिक्समा कोही पनि खुसी छैन क्या हुन्छ नि। त्यही भएर त अब भ्लगरदेखि लिएर हरेक इन्डिभिजुअलहरू they are just fighting होइन, they are just speaking होइन, they are just उनीहरू बोलिरहेको छ नि त होइन। सो बोल्न पाउनुपर्छ। तर रतन कार्कीले पनि बोलेको कुराहरू कति कुराहरू गलत होला होइन, होला, तर एउटा भ्लगर हो, बट उसको इन्टेन्सन भनेको अब केपी ओलीलाई मारिहाल्ने होइन, त्यो गर्ने खालको मान्छे पनि होइन, ऊ पोलिटिक्स पनि होइन, ऊ पोलिटिसियन होइन, ऊ एउटा जनता हो है, एउटा भ्लगर हो प्रोफेसनको वेमा हेर्दाखेरि होइन। अब सो त्यही हो होइन। अब हामी जनताहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्ने नेपाल चेन्जेस हुनुपर्छ होइन। कति नेपालीहरू बाहिर मात्र जाने हो क्या, कति नेपालीहरू मलेसिया जाने, कतार जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, जापान जाने, युएसए जाने होइन। सो चेन्जेस केही हुनु पर्यो क्या हुन्छ नि। अब यस्तै हो भने सबै विद्यार्थीहरू अस्ट्रेलिया जाने, क्यानाडा जाने, युके जाने हो भने अबको 10-15 वर्षमा नेपालमा युवाहरू नै हुँदैन क्या, यङ एज यङ पिपुलहरू हुँदै हुँदैन होइन। यङ पिपुलै नभइसकेपछि देशको अर्थतन्त्र, देशलाई चाहिनुपर्ने युथ फोर्सहरू नै नभइसकेपछि देश कसरी विकास हुन्छ त? सो त्यही भएर अहिलेका हरेक जनताहरू होइन, हरेक मान्छेहरू भनौँ न, अब let's fight for the change के, let's fight for the change होइन। चुनाव आउँछ, चुनावमा let's vote for the right people के होइन। यो एमाले, काङ्ग्रेस, माओवादी भन्दा भन्दै टाउको दुखिसक्यो क्या सबैको होइन। गर्ने केही नि होइन। एमालेको पनि 4-5 पटक प्रधानमन्त्री बनाएका छन् होइन, काङ्ग्रेसको पनि चार पाँचचोटि बनाएका छन् एमाले काङ्ग्रेस होइन। अब कतिचोटि त एउटै पार्टीको एउटै मान्छे चाहिँ धेरैचोटि प्रधानमन्त्री बन्ने त। So let's fight for the change होइन, let's fight for the change होइन। अहिले कति नयाँ पार्टीहरू इस्टाब्लिस भएको छ होइन, अब ठिक छ होइन, तर अब भनेको राम्रो पार्टी होइन, राम्रो मान्छेलाई let's vote. यो म्याङ्गो कोको चाहिँ होइन टाउन हलबाट नजिकै छ होइन। सो यो अब हाम्रो सुजन सरलाई चाहिँ मन परेर यहाँ हामी आएको हो। Is this Mango Coco my friend? यो हो के खाने हेर मेट। त्यही हो, अब ऋण लिएर गएको छ जापान ऊ पनि होइन, उसको पनि घरमा प्रब्लम होला, सबैको घरमा प्रब्लम छ नि नर्मल मान्छेहरूको होइन, हामी सबैको छ नि होइन। सो अब एउटा भ्लगरले बोलो भन्दैमा त्यसरी गर्ने होइन नि त, किन भन्दाखेरि अब केपी ओलीहरू प्रधानमन्त्री भएर उनीहरूले के चाहिँ गरेको छ, देशमा के अपर्च्युनिटी छ त होइन, के रोजगार छ? त्यही त अब खोइ त अब सबै युथ्सहरू अब उसले रोक्न सकेको छ त, होइन? Everyone is going for the abroad study, होइन? एब्रोड अपर्च्युनिटीको लागि, होइन? केही छैन नि त। त्यही भएर फ्रस्ट्रेट निकालेको। र यो कुरालाई चाहिँ सिरियस लिएर चाहिँ रतन कार्कीलाई कारवाही गर्छु, यो गर्छु, त्यो गर्छु, भेरी रङ, होइन? यो एकदम रङ रङ कुरा हो, होइन? सो अब चेन्जेसको लागि चाहिँ नेपाली जनताहरू लाग्नु पऱ्यो कि, होइन? नेपाली युवाहरू, होइन? नेपालको हालत के होला त अबको 10-15 वर्षमा यस्तै रेसियो हो भने, होइन? यसरी नै सबै विद्यार्थीहरू बाहिर जाने, पढ्न जाने, होइन? अब काम गर्न जाने बाहिर, होइन? अब जति पनि विद्यार्थीहरू बाहिर जान्छन्, युरोपियन कन्ट्री जान्छन्, होइन? उनीहरू त्यहाँ 4-5 वर्ष बसिसकेपछि, होइन, उनीहरू त्यहाँ त्यो देश छोडेर नेपाल बस्न सक्दैन पनि र बस्न चाहँदैन पनि के। किन भन्दाखेरि अलरेडी यहाँ बाहिरको लाइफस्टाइलमा उनीहरू अलरेडी इन्भल्भ, इन्गेज भइसकेको हुन्छ, होइन? सो त्यही भएर उनीहरू प्राय नेपाल फर्किने प्लानमै हुँदैन क्या। जति सक्दो यतै अब यही देशतिर भनौँ न, जस अस्ट्रेलियाको कुरा गरौँ, होइन, अस्ट्रेलियामै पिआर पाएर बस्ने, सेटल हुने उनीहरूको मनसै हुन्छ क्या हो। मैले भनेको के हो भने, सो अल the youths, होइन, all the youths power if they go like, के भन्छ, सधैँ यस्तै पर्सेन्टेजमा बाहिर गइरहेको भने त नेपालमा त पछि युथ फोर्स त हुँदैन नि त, होइन? नेपाललाई चाहिने भनेको युथ फोर्स हो नि। युथ फोर्सै नभइसकेपछि नेपालले के गर्छ त? नेपाल त विकास हुँदैन। विकास हुनको लागि पनि युथ फोर्स चाहिन्छ, होइन? सो त्यही भएर अहिलेको पोलिटिक्सहरूले चाहिँ, होइन, यो कुरा बुझ्न जरुरी छ क्या, होइन? युथ पावरै बाहिर गइसकेपछि देशलाई चाहिने युथ पावर कहाँबाट ल्याउने हो त, होइन? सो त्यही भएर जनताहरूले पनि फाइट गर्नुपर्छ, पोलिटिक्सहरूले पनि फाइट गर्नुपर्छ। हाम्रो भइरहेको पोलिटिक्स ठिक छैन के, चेन्ज भएकै छैन, चेन्ज हुनुपर्छ। र चेन्जेसको लागि चाहिँ अबको हामी जस्तो युवाहरू चाहिँ लड्नुपर्छ, होइन? तर हुन त नेपालमा अब राम्रो काम गर्ने मान्छेलाई पनि ठाउँै छैन, होइन? इफ राम्रो कुरामा अब स्पिक बोल्यो भने पनि त्यहाँ अब ठाउँ छैन, होइन? सो राम्रो पिपुललाई कहिले पनि कसैले पनि सपोर्ट गर्दैन। तर जे होस्, अब भइरहेको कामहरू, भइरहेको पोलिटिक्सको विषयमा चाहिँ जनताहरू एकजुट भएर let's fight, let's fight for the changes, होइन? अनि अब त्यो रतन कार्कीलाई ल्याउने कुट्ने काम अब नेपाल गभर्मेन्टले गर्यो भने त अब हामी we have to be together, होइन? We have to fight because हामीले यो गणतन्त्र भनेको के हो त? गणतन्त्रमा बोल्न नपाउने, बोल्न पाउनु पऱ्यो नि त। रतन कार्कीले म मार्छु भन्ने बित्तिकै उसले मार्ने त होइन नि त। सो उसले बोलेको, उसले फ्रस्ट्रेसन निकालेको, that's it, कुरो त्यति हो। र रतन कार्की र केपी ओलीको कुरालाई हामी अन्त्य पनि गरिदिउँ होला। अब hope we have to fight, we have to change, होइन? हामीले चाहिँ अब जस राम्रो मान्छेलाई सपोर्ट गरौँ, होइन? राम्रो मान्छेको लाई सपोर्ट गऱ्यो भने देशलाई चाहिने राम्रो मान्छे हो। राम्रो मान्छेलाई राम्रो मान्छेको ठाउँमा हामीले फाइट गऱ्यौँ भने केही चेन्जेस हुनसक्छ। So guys, thank you so much for watching my vlog. अब चाहिँ म घर जाँदैछु है। So I am crossing the road, होइन? नेक्स्ट भ्लगमा भेटौँला, राम्रो राम्रो कुरा गरौँला। राम्रो कुराहरू हामीलाई सोध्नुहोस्, कमेन्ट गर्नुहोस्, होइन? सो हामी त्यही अनुसार भिडियो बनाउन चाहन्छौँ र प्रयास पनि गरिरहेछौँ। सो गाइज, एभ्रिबडी है, टेक केयर, होइन? इन्जोय, होइन? होप फर the best है। अनि don't stress, होइन त? Okay, bye bye.